मङ्सिर 16मा हुने स्थानीय तह उपनिर्वाचनमा उम्मेदवारी दिएका 410 मध्ये 31 जनाले नाम फिर्ता लिएका छन्। निर्विरोध निर्वाचित भएका बाहेक अन्य 376 जना उम्मेद्वारलाई सम्बन्धित मुख्य निर्वाचन अधिकृत तथा निर्वाचित अधिकृतबाट निर्वाचन चिन्ह प्रदान गरिएको निर्वाचन आयोगले जनाएको छ। जिल्ला समन्वय समिति प्रमुख, नगरपालिका प्रमुख, उपप्रमुख र वडा अध्यक्ष तथा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्षको रिक्त 44 पदमा राजनैतिक दलबाट 289 र 121 स्वतन्त्र उम्मेद्वार गरी कुल 410 जनाको मनोनयन पत्र दर्ता भएकोमा 3 जना निर्विरोध निर्वाचित भइसकेका छन्। आयोगका अनुसार ओखलढुङ्गा र कैलालीको जिल्ला समन्वय समिति प्रमुखमा क्रमशः नेपाली कंग्रेसका टेकराज भट्टराई र टीका कुमारी चौधरी निर्विरोध निर्वाचित हुनुभएको छ। यस्तै रुकुम पूर्वी भाग जिल्ला पोथा उत्तर गंगा गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्षमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका जगत खर्ती निर्विरोध हुनुभएको छ। उपनिर्वाचन प्रयोजनको लागि दर्ता भएका 25वटा राजनैतिक दलमध्ये हाम्रो नेपाल पार्टी, नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी, नेपाली कंग्रेस, नेपाली जनता दल र आम जनता पार्टीले कुनै पनि रिक्त पदको लागि उम्मेदवारी दर्ता नगराएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन कार्यक्रम अनुसार आजदेखि मङ्सिर 13 गते राति 12 बजेसम्म उम्मेद्वारले प्रचार प्रसार गर्न सक्नेछन्। 13 गते राति 12 बजेदेखि मतदान नसकिँदासम्म निर्वाचन प्रचार प्रसार निषेध अवधि तोकिएको छ। मङ्सिर 16 गते आइतबार बिहान 7 देखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ।